ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 8 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। कंचन कलस बिचित्र सँवारे, सबहिं धरे सजि निज निज द्वारे। बंदनवार पताका केतू, सबन्हि बनाए मंगल हेतू। बीथीं सकल सुगंध सिंचाई, गजमनि रचि बहु चौक पुराई। नाना भाँति सुमंगल साजे, हरषि नगर निसान बहु बाजे। श्री रामजीको स्वागत गरिएको छ। सबैका द्वारमा सुनका कलश राखिएका छन्। सबैले प्रसन्नताका साथमा आफ्ना घरलाई, आफ्नो ढोकालाई, आफ्नो आँगनलाई चाहे बन्दनवारले सजाउने होस्, ध्वजा पताका लगाउने होस्, सबैले मंगल द्रव्यहरूद्वारा आफ्ना ढोका, आफ्ना घरलाई सजाएका छन्। अब आफ्ना ढोका, आफ्नो आँगन सफा, स्वच्छ, सुन्दर राखेपछि पुरा अयोध्या के भयो? सुन्दर भयो, सफा भयो, ध्वजा पताकाले युक्त भयो। अनि आफ्ना घरका अगाडिको आँगन, आफ्ना घर अगाडिको बाटो यदि सबैले सफा गर्यो भने पुरा नगरको बाटो सफा भएन। बीथीं सकल सुगन्ध सिंचाई। अनि नगरका तर्फबाट पनि त सफाई हुने भयो नि। हामीले आफ्नो घर आँगनमा राम्ररी सफाई गरिहाल्यौँ भने नगरलाई पनि सरसफाई गर्न अलि सहज हुन्छ। अनि उसले पनि सारा गली गलीहरूमा सुगन्धित द्रव्यको सिंचाई गरेको छ। पहिले हजुरहरूले कति देख्नुभयो यो सुगन्धित द्रव्यहरू राखेर या सफा गर्नेवाला जल राखेर यो गलामा लेदरको ब्याग राख्थे पानी भरेर, अनि त्यसले सफाई गर्दै हिँड्ने। चमडाको ब्याग हुन्छ भरिएको, गलामा यसो लगाउने, अनि त्यसैले सफा गर्दै हिँड्ने। अहिले जस्ता संसाधनहरू थिएन, जल भरेर ल्याउनेवाला, गली गलीभित्र जानेवाला त गाडी भए पो के गर्नु। ससाना गलीहरूलाई सफाई गर्न त मानिसले बोकेर नै ल्याउनु पर्ने हुन्छ। बीथी भन्नाले गलीहरू सकल सुगन्ध सिंचाई, राम्रो सुगन्धित द्रव्यले सिंचाई गरेको छ, त्यसको महक उठ्ने भयो, सुगन्ध उठ्ने भयो। गजमनि रचि बहु चौक पुराई, गजमुक्ताबाट रचेर बनाएर धेरै चौक पुराई भन्नाले अनि अनेक अनेक स्थानमा यो चित्रहरू राम्रा राम्रा वेदीहरू सजाइएर बनाइएका छन्, जसलाई हामी भन्छौँ वेदी बनाउने चौक चौकमा। अब आज भोलिको भाषामा रङ्गोली बनाउने भनेर भन्छन्। तिहारको बेलामा जो रङ्गोली बनाएको हुन्छ त्यस्तै रङ्गोली सम्झनुहोस् यो चौक पुराईलाई। घर घरमा ठाउँ ठाउँमा रङ्गोलीहरू बनाइएको हुन्छ। धुलोले रेखा कोर्ने, त्यसमा रङ्गीन रङ्गहरू मिसाउने, शुभ चिन्हहरू बनाउने, ओम स्वस्तिक आदि चिन्हहरू बनाएर यसरी ठाउँ ठाउँमा सुन्दर चित्रहरूको दर्शन भएका छन्। नाना भाँति, नाना भाँति अनेक प्रकारले सुमङ्गल साजे, सुमङ्गल साजे अनेक प्रकारका सुमङ्गलहरू सजिएका छन्। हरसे नगर, सारा नगर बडा हर्षित भएको छ। निशान बहु बाजे, निशान भन्नाले बाजा, दमा आदि, ढोल आदि यी धेरै बजिरहेका छन्। केमा? प्रसन्नतामा। बीथीं सकल सुगन्ध सिंचाई, गजमनि रचि बहु चौक पुराई, नाना भाँति सुमंगल साजे, हरषि नगर निशान बहु बाजे। जहाँ तहाँ नारी निछावरी करहीं, देहि अशेष हरष उर भरही। कंचन थार आरती नाना, जुवती सजे कर ही सुभगाना। स्वागतको कार्यमा कति हुन्छ? स्वागतको कार्यमा, अगवानीको कार्यमा एउटा थालमा आरती बनाउने, राम्रा द्रव्य त्यसमा राख्ने, दही, अक्षत, रोली, चन्दन, सुनको थाली छ, आरती छ, आरतीले स्वागत भइरहेको छ। अनि आरती देखाएपछि केही न केही भेट उपहार पनि दिइरहेका छन् नगरवासीहरू। नजिक जानेले, पुग्न सक्नेले चन्दनले स्वागत गरिदिए, चन्दनले स्वागत गरिदिएका छन्। पुष्पमाला, अन्य अन्य सुन्दर मालाहरू पहिराएका होला।
यस प्रकारले स्वागत गरिएको छ। अनि टाढैबाट हेर्नेवालाले आफ्नो घरलाई सजाएका छन्, मन प्रसन्न। घरलाई सजाउनु के को प्रतीक हो? घरलाई सजाउनु भनेको मन प्रसन्नताको प्रतीक हो। मन प्रसन्न भयो, घरमा झाडु पोछा सर सफाई सब भएको। मन प्रसन्न हुँदैन भने 3 दिनपछि झाडु लगाइन्छ, लगाउनै पर्नेवाला बाध्यतामा लगाइन्छ है। मन प्रसन्न भएको बेलामा हजुरको हेर्नुहोला, आफ्नो बिछौना आफ्नो कोठा साफ बडा तरिकाले सजाइन्छ प्रत्येक दिन। नगरमा पनि श्री रामजी आउनु भएको यस अवसरमा जहाँ तहाँ नारी निछावरी करही, निछावरी उपहार भेट इत्यादि दिने, यसरी घुमाएर दिन्छन् यो निछावरीमा। देही अशीष हरस उर भरै, सानाले प्रणाम गर्ने अनि अलिकति ज्यादा उमेरवाला भयो भने आशीर्वाद दिन्छन्। अझ अर्को शब्द पनि राखौँ, अहिलेसम्म त जे भयो भयो, अब आउनेवाला समयका लागि शुभकामना, यो पनि त आशीर्वादै हो। शुभकामना पनि एक किसिमको आशीर्वाद नै हो। देही आशीष हरस उर भरै, आफूले के ग्रहण गर्छन्? सबैले हर्षलाई स्वीकार गर्छन्, सबै खुसी भएका छन्। त्यही कुरा कञ्चन थार आरती नाना, एक आरती देखायो भयो होइन, जतिका हात देख्नुहुन्छ हातै हातमा आरती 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 आरती, अनेकौं आरती। आरती आफ्नो किसिमले गर्ने हो नि, एकले गरिहाल्यो भइगयो, कोटा पुरा भइगयो, यो होइन। कहीँ मन्दिरमा जानुहुन्छ, कहीँ पूजामा जानुहुन्छ भने आफूले धूपबत्ती लैजान्छ। धूपबत्ती लैजानुको अर्थ के हो? हामीले पनि आफ्नो तर्फबाट यो आरती गरिरहेका छौँ, यही अर्थ न हो। धूपबत्तीको अर्थ नभए के हो? आफ्नो तर्फबाट भगवानको आरती गर्नु। कञ्चन थार आरती नाना, अनेक प्रकारका आरतीहरू सुन्दर सुन्दर सुनका थालीमा बनाइएका छन्। जुवती सजे, अनि सबै स्त्रीहरू युवतीहरू सजिएर आएका छन्, आफू सुन्दर बनेर आएका छन्, सुन्दर पोसाक लगाएका छन्। सुन्दर पोसाक लगाएर अनि आरती गरिरहेका छन्। अनि साथमा करही शुभ गान, सुन्दर सुन्दर श्लोकहरू, सुन्दर गानहरू गाइरहेका छन्। जहाँ तहाँ नारी निछावरी करही, देई अशेष हरस उर भरही। कंचन थार आरती नाना, जुवती सजे करही शुभ गाना। करही आरती आरती हर के, रघुकुल कमल विपिन दीन कर के। पुरशोभा संपति कल्याण, निगम शेष शारदा बखान। युवती सबै सजिएर आएका छन्, मुखबाट सुन्दर सुन्दर गान गरिरहेका छन्, हातमा सुनको थाली अनि सुनको थालीले आरती गरिरहेका छन्। करही आरती, आरती एक क्रिया, थालीमा बत्ती जलाएर बत्ती देखाउनु यही आरती त हो। आरती किन गर्छौं? हाम्रो तडपिएको मन जो छ, हाम्रा जति पनि दुःख छन् अन्तर हृदयमा, हे भगवान सबैको निवारण गरिदिनु। हाम्रा मनमा अज्ञानको अन्धकार जति छ, हे भगवान यसमा किंचित मात्र भए पनि प्रकाश गरिदिनु। अन्धकार रूपी अज्ञानलाई हटाइदिने वाला प्रकाश रूपी ज्ञानको जो ज्योति हो त्यो हे प्रभु हाम्रो हृदयमा जागृत गराइदिनु। अनि आरती कसको गरिरहेका छन्? करही आरती, आरती हर के, जो आर्तलाई दुःखलाई हरण गर्नेवाला जो भगवान हुनुहुन्छ उहाँको आरती गरिरहेका छन्। रघुकुल कमल विपिन दिनकर के। रघुकुल, रघुकुल के हो? कमलको वन हो। अझ कमलको वनलाई प्रफुल्लित हुन के चाहियो? कमलको फूललाई प्रफुल्लित हुन के चाहिन्छ? फक्रिन के चाहिन्छ? सूर्यको प्रकाश चाहिन्छ। बिहानको सूर्यको प्रकाश भयो, कमलको फूल फुल्न थाल्छ। साँझ सूर्य अस्त हुन थाल्यो, सङ्कुचित हुँदै गयो। त यो रघुकुल के हो? कमलको वन हो। श्रीराम के हुन्? सूर्य हुन्। रघुकुललाई सूर्यको आवश्यकता भए झै, कमल वनलाई सूर्यको आवश्यकता भए जस्तै यस्ता यी सूर्य स्वरूप श्री रामजीको आरती त्यहाँका स्त्रीहरू सजी धजिएर, सुन्दर वस्त्र पहिरिएर, सुन्दर गीत गाउँदै आरती गरिरहेका छन्। पुरशोभा, पुर माने नगरी, पुरी जहाँ निवास गरिन्छ। पुर माने नगरी, कहाँको नगरी? अयोध्या नगरी। अयोध्या नगरीको शोभाका बारेमा, शोभा सुन्दरताका बारेमा, सम्पत्तिका बारेमा, त्यहाँका ऐश्वर्यका बारेमा, अनि कल्याण, त्यहाँको कल्याण शुभ शुभ। यदि कुरा त बुझियो नि। शोभा सम्पत्ति कल्याण। अच्छा सम्झनुस्, कुनै बजार छ, शान्तले सजी धजिएर मानिसहरू एकातिरबाट आइरहेका छन्, एकातिर पनि गइरहेका छन्, एक आपसमा संवाद हुँदैछ, हरिओम भन्दै एक दोस्रालाई हात जोड्दै प्रणाम गर्दै हँसमुख हुँदै आवत जावत बजारमा गरिरहेका छन्। कस्तो लाग्ला? राम्रो कि नराम्रो? राम्रो लाग्ला। अर्कोतिर अर्को बजार छ जहाँ कोही मदोन्मत्त भएका छन्, कोही दराहा छन्, कोही झगडा गरिरहेका छन्, एकले अर्कालाई कोही हानाहान गरिरहेका छन्, तछाड मछाड गरिरहेका छन्, दुशब्दहरू व्यक्त गरिरहेका छन्, गाली गलौज गरिरहेका छन्। त्यो कस्तो लाग्ला? शान्त होला? हुँदैन। राम्रो लाग्ला? नलाग्ला। समाजको सम्पत्ति पनि शान्त हुनु अनि समाजमा कल्याण हुनु भनेको समुचित राम्रो व्यवहार हुनु, एक अर्कासँग राम्रो बोलचाल हुनु, यही त राम्रो समाजका लक्षण हुन् नि त।
कहीँ नयाँ गाउँमा जानु होला, नयाँ गाउँमा बिहान उठ्ने बित्तिकै तल्लो घर मल्लो घरमा झगडा भइरहेको देख्नु होला भने तपाईको मन मस्तिष्कमा सबभन्दा पहिले गाउँका लागि कस्तो विचार प्रकट होला भन्नुहोस् त? विचार यही प्रकट होला, यहाँका मानिसहरू असन्तोषी रहेछन्, असन्तोषका कारणले झगडा हुन्छ। यदि बिहान हजुरको निद्रा कहीँ शङ्ख घण्टको आवाजले, वेदका मन्त्रका आवाजले, तुलसीमा जल चढाउँदै गरेका केही मन्त्रले हजुरको ढोकामा आएर प्रणाम गरेर कसैले टीका लगाइदिएको वा यस्तो स्थिति कहीँ नयाँ गाउँमा गएर देख्नुहुन्छ, कस्तो विचार उत्पन्न होला? यहाँ त सभ्य धार्मिक शान्त व्यक्तिहरूको बसोबास रहेछ। नगरको शोभा, सम्पत्ति, ऐश्वर्य, कल्याण त्यहाँको व्यवहारले झल्किन्छ। त्यहाँका बसोबास गर्नेवाला मानिसहरू कस्ता छन्, त्यसले त्यसको नाम र बदनाम हुनेवाला काम त्यहाँको समाजको व्यवहारले गर्छ। निगम शेष शारदा बखान। नगरको शोभा कस्तो छ, नगरको सम्पत्ति कस्तो छ, हर्षले प्रसन्नले रहेका समाज छन् भने सम्पत्ति ठिक छ, अनि सबै ठाउँमा कल्याणै कल्याण छ। भद्रमस्तु शिवम चास्तु, हैन, भद्र पनि हो, शिव भने कल्याणम च अस्तु, कल्याण पनि होस्। त यस सबका बारेमा निगम शेष शारदा बखाना। कसले बखान गरेको छ? निगमले। निगम भने वेदले, शेष शेषनागजीले। शेषनागजी भन्नाले हजारौं फनले, हजारौं मुखवाला। शारदा सरस्वती माताले बखाना वर्णन गर्नुहुन्छ। करही आरती आरती हर के, रघुकुल कमल विपिन दिन कर के, पुर शोभा सम्पत्ति कल्याण, निगम शेष शारदा बखान। देव यह चरित देखी ठगी रही, उमाता सुगुण नर किमी कहै। अयोध्याको चरित्रलाई बताएको छ। अयोध्याको शोभा कस्तो छ, अयोध्यामा सम्पत्ति कस्तो छ, अयोध्यामा कल्याण कस्तो छ। यो सम्पत्तिको अर्थ धन दौलत होइन, धन दौलत होइन। यो सम्पत्ति, यो कल्याणको अर्थ हो अन्तर हृदयबाट उत्पन्न हुनेवाला प्रसन्नता, कल्याण। त्यो ठुलो सम्पत्ति हो। जहाँ सन्तोष हुन्छ, मनमा हर्ष हुन्छ, त्यहाँ सम्पत्ति सम्पत्ति। अनि जहाँ झगडा कलह भइरहन्छ त्यहाँ विपत्ति विपत्ति। धन सम्पत्तिसित मतलब हुँदैन। सम्पत्ति र कल्याणको अर्थ हो मन प्रसन्न छ, मन प्रफुल्लित छ, प्रत्येक कार्य गर्नमा उमङ्ग छ। यस प्रकारको त्यहाँको शोभालाई, सुन्दरतालाई, कल्याणलाई वेदले, शेषनागजीले, सरस्वती माताले वर्णन गर्नुहुन्छ। तेउ यह चरित, तेउ त्यहाँ नगरको यस्तो शोभालाई देखेर वर्णन त गर्नुहुन्छ सरस्वती माताले, शेषनागजीले।
यी सबैले वेदादिले, शास्त्रले, पुराणले, विद्वानहरूले वर्णन त गर्नुहुन्छ, तर त्यहाँको सब व्यवहार, उठ बस सबै कुरा देखेर ठगिरहे। ठगिरहनु माने एकटक रूपमा हेरिरहनु, विचार गरिरहनु, आहा यो कस्तो भन्ने। ठगिरहनुको अर्थ आहा यो कस्तो भन्नेवाला अर्थमा हुन्छ। अचम्म पर्छ, यस्तो पनि हुँदो रहेछ। मैले भने नि, नयाँ गाउँमा जानुभयो, वेद आदिको ध्वनि सुनिएको छ, त्यसैमा हजुरको निद्रा खुलेको छ, बिहानको मधुर पाठ सुनिएको छ, राम्रो वातावरण छ, बिहानको अभिवादन राम्रो छ, आफै मन प्रफुल्लित भइहाल्यो। अनि त्यहीमा त्यो भएन र अर्को त्यसको अर्को स्थिति, झगडा हुँदै गरेको, गाली गलौज गरेर हजुरको त्यो आवाजमा निद्रा खुल्नु, दुवैमा फरक छ कि छैन? फरक छ। तब यस्तो सुन्दर वातावरण देखेर शेषजी, शारदाजी, वेद आदि पनि ठगी ठगी जस्तै रहे। यस्तो पनि हुन्छ। उमा तासु गुण नरकिमी कही। अब धेरै मैले यहाँहरूलाई यसको बुझाउने कुरा मैले हजुरहरूलाई भने। जब त्यहाँको शोभालाई, सम्पत्तिलाई, कल्याणलाई वर्णन गर्नमा वेद, शारदा, शेषनाग आदि पनि स्तम्भित रहन्छन्, चकित रहन्छन् भने एउटा साधारण मानिसले त्यहाँको वर्णन कसरी गर्न सक्छ? गर्न सक्ला र गाह्रो होला। त भोले बाबा भन्नुहुन्छ कि जब शेष शारदाजीलाई पनि हम्मे हम्मे पर्छ, अप्ठ्यारो पर्छ, राम्ररी वर्णन गर्न सक्नुहुन्न भनेपछि साधारण व्यक्तिले वर्णन कसरी गर्ला? उमा, उमा सम्बोधन छ, हे उमा, हे पार्वती, तासु गुण, त्यस अयोध्यापुरीको गुणलाई नर किमी कहाँ एउटा साधारण मानिसले, भन्नुहोस् त, साधारण मानिसले कसरी यसको वर्णन गर्न सक्ला? तेउ चरित देखी ठगिरही, उमा तासु गुण नर किमी कही, नारी कुमुदिनी अवध सर, रघुपति विरादिनी आस्त भए विगसत भए निरखि राम राखे। अच्छा, एउटा कमलको बारेमा भनिन्छ, अहिले भर्खरै भने नि, कमल अधिकांशतया जो कमलका फूल हुन्छन् ती सूर्यको रोशनीमा फुल्छन्, सूर्य अस्ताउन साथ मुरझाउँछन्, ओइलाउँछन्। दोस्रो दिन फेरि सूर्यको ताप आएपछि त्यो खिल्छ। त्यसको ठिक उल्टो एउटा श्वेत पुष्प हुन्छ, कुमुदिनी। यो सूर्यको प्रकाश पर्यो कि ओइलाउँछ, ठिक उल्टो। अब तलाबमा यो कुमुदिनी, यो पुष्प सूर्यको रोशनी पर्न साथ ओइलाउँछ। सूर्य अस्त भएर गएपछि जब चन्द्रमाको प्रकाश आउँछ तब खिल्छ। विपरीत भए जे भए पनि एउटा श्वेत पुष्प जसलाई कुमुदिनी भन्नुहुन्छ, कमलिनी भन्नुहोस्, सूर्यको प्रकाशमा ओइलाउँछ, चन्द्रमाको प्रकाशमा पक्रिन्छ, खिल्छ। अब यसलाई श्री रामजीका साथमा वर्णन गरिएको छ, यसलाई हेर्नु। कविले कहीँ सूर्यका रूपमा भगवान श्री रामलाई वर्णन गरेको छ भने कहीँ उनै श्री रामलाई चन्द्रमाको रूपमा वर्णन गरेको छ। त्यसैले जहाँनिर जस्तो वर्णन गरेको छ त्यसै अनुसारको अर्थ सम्झनु होला। एक ठाउँमा श्री रामलाई सूर्य सम्झनु भयो भने अर्को ठाउँ पनि सूर्य नहोला, तुलसीदासजीले कहीँ चन्द्रमा बनाइदिनु भएको छ। तुलसीदासजीको खासियत के छ भने अनेक रामायणहरूको ज्ञानलाई सङ्कलित गरेर एक यसमा सङ्ग्रहित गरेको छ। मुख्य रूपमा वाल्मीकि रामायण जो आधार हो, रामचरितमानसमा वाल्मीकि रामायणको आधार छ, तर पनि अरू अरू ठाउँका कुराहरू पनि लिएर राखिदिनु भएको छ। जहाँ जहाँ विवादका कुराहरू छन्, विवादको कुरालाई तटस्थ भएर छोडिदिनु भएको छ। एउटाको पक्ष पोषण गरेर अर्कातिरको रुष्ट गर्नेवाला काम गर्नु भएको छैन, छोडिदिनु भएको छ। एकले एक विधि अपनायो, अर्को शास्त्रले अर्को विधि अपनायो भने अब एक विधि अर्को विधि, को विधि लेख्ने भने तुलसीदासजीले भन्नु नाना विधि। यही शब्द आएछ नि यहाँ। नाना विधिको अर्थ के हो? दुईटा कुरा टक्रायो भने तुलसीदासजीले के लेखिदिनुहुन्छ? नाना विधि। भाव बुझ्नुहोस्, कसरी कति ज्यादा शास्त्रहरूको अध्ययन गर्नुभयो होला तुलसीदासजीले। अनेकौं रामायणहरूको अध्ययन आफ्ना गुरुबाट गरिसकेपछि भगवानको कृपा भएपछि यो तुलसीदास रामायणको, यो रामचरितमानसको यो रचना भएको छ। नारी कुमुदिनी। अब विचार गर्नुहोस् है, अघि मैले भनेका कुरा, जो कुमुदिनी छ दिनको घाममा ओइलाउँछ, रात्रिको चन्द्रमाको प्रकाशमा खिल्छ, पुष्पित हुन्छ, फुल्छ। अब अर्थ लगाउनुहोस्, नारी भन्नाले अयोध्याका नारीहरू कुमुदिनी हुन्। ठिक, अयोध्याका नारीहरू के हुन्? कुमुदिनी हुन्। अलि बोल्ने पनि गर्नुहोस् कि तब हजुरलाई पनि निद्रा लाग्दैन। अयोध्याकी नारीहरू कुमुदिनी हुन् अनि त्यो तलाबमा खेल्छ। तलाब के हो? अवध सर। अयोध्या तलाब हो, अयोध्या सरोवर हो। त्यसमा अयोध्याकी नारी रूपी कुमुदिनी खिलेकी छिन्। तर भयो के? भगवान श्री रामको विरहका कारणले उनीहरू राम्ररी खिल्न सकेका छैनन्। अर्थात् विरह के भयो? यो दिनको घाम। रघुपति वीर दिनेश, दिनेश भने सूर्य, सूर्यको रोशनी परेपछि कुमुदिनी ओइलाउँछ। त्यस्तै अयोध्याका नारीहरू पनि श्री रामको विरह रूपी यो सूर्यको तापमा ओइलाएका छन्। अस्त भए, अस्त भएको दिनको घामवाला सूर्य अस्त भए। सूर्यलाई के बतायो? रघुपति वीर। सूर्य के बतायो? रघुपति वीर। अब अस्त भए माने रघुपति विरह अस्त भए, श्री रामको विरह रूपी यो सूर्य अस्त भएपछि अब के उदय भयो? चन्द्रमा। विकसत भई निरखी राम राकेश। श्री रामको विरह रूपी सूर्य अस्त आएपछि अब निरखी राम राकेश, राम रूपी श्री राम रूपी चन्द्रमाको निरखी दर्शन भएपछि विकसित भई त्यो कुमुदिनी खिलेको छ, विकसित भएको छ, पुष्पित भएको छ।
कुरा बुझियो हैन? रामको विरहमा ओइलाए अयोध्याका सारा, अनि रामको विरह समाप्त भयो। अमृतमयी वर्षाको रूपमा, रात्रिको चन्द्रमाको रूपमा रामको प्राकट्य भयो, आगमन भयो। यसमा सारा नगरवासीहरू, नगरका स्त्री पुरुषहरू सबै हर्षित भएका छन्। भाव बुझियो। नारी कुमुदिनी अवध सर रघुपति विरह दिने अस्त भए विगसत भई निरखी राम राखी। होही सगुन शुभ विविधि विधि बाजही गगन निशान। पुर नर नारी सनाथ करी भवन चले भगवान। आज नगरका लक्षण कस्ता छन्? देखिन्छ नि लक्षण। नगरका लक्षण कस्ता देखिए? सब शुभै शुभ छन् लक्षण, अशुभ कुनै देखिँदै देखिएन। हो ही सगुन शुभ विविध विधि, अनेक प्रकारका सगुन भइरहेका छन्। सगुनै सगुन, असगुनको त कुरै छैन। आकाशमा पनि देवताहरू नगाडा बजाइरहेका छन्। बाजही गगन निशान। आकाशमा देवताहरू नगाडा बजाइरहेका छन्, गाना गाइरहेका छन्, नृत्य गरिरहेका छन्। अनि सारा नगरवासी आज हर्षित छन्, खुसी छन्। अहिलेसम्म यस्तो लाग्थ्यो कि हामी यहाँ अनाथ भएका छौँ, हाम्रो त कोही पनि यहाँ छैन। तर जसो श्री रामजीको पदार्पण भयो अयोध्यामा, सबैलाई लाग्यो हामी त सब सनाथ हौँ, अनाथ होइन। पुर नर नारी सनाथ करी, सबैलाई आफ्नो कोही आएको जस्तो लाग्यो, हाम्रो पनि कोही आधार छ जस्तो लाग्यो। यस्तो सबैका मनमा हर्षित भावना तुल्याएर सबैलाई खुसी पारेर भगवान श्रीराम भवन चले भगवान। त आफ्ना भवनतर्फ प्रस्थान गर्नुभयो। हो हे सगुन शुभ विविधि विधि बाजही गगन निशान। पुरा नर नारी सनाथ करी भवन चले भगवान। प्रभु जानी कैकई लजानी प्रथम तासु गृह गए भवानी। ताही प्रबोधि बहुत सुख दीना पुनि निज भवन गवन हरि कीना। पुर नर नारी सनाथ करी भवन चले भगवान। सारा अयोध्याका नरनारीहरूलाई खुसी पारेपछि आफ्ना भवनतर्फ लाग्नुभयो। अब नगरका नरनारीहरू पनि हेरिरहेका छन्, भगवानले के गर्नुहुन्छ, श्री रामले के गर्नुहुन्छ। अटकल काटेर विचार गर्ने त हुन्, नभए सबै नगरवासीलाई यसो भयो यसो भयो थोरै भन्ने हुन्छ। अब कहाँ जानुहुन्छ, अब कहाँ जानुहुन्छ, पहिले आएर कसलाई भेट गर्नुभयो इत्यादि कुरा त हुन्छन् नि। अनि कुरा बनाउनेवाला त्यसैबाट कुरा बनाउँछ। अरे मलाई थाहा छ पहिले कसलाई भेट गरेको हो, त्यसपछि के गरेको हो, सारा इतिवृत्तान्त सब त्यहाँ रहेको। अब भगवान कहाँ जाँदै हुनुहुन्छ? आफ्ना भवनमा। अब जान लाग्नुभयो त भगवानले के सोच्नुभयो भने श्रीराम सोच्नुहुन्छ, आज माताजीहरूसँग भेट गर्ने बेलामा केही माता अन्तिममा भेट गर्न आउनु, अनि लाज पनि मान्नु, सङ्कोच पनि भएको छ, मेरै कारणले यस्तो भयो, राजाको मृत्यु भयो त्यसको कारण पनि म भए, अनि रामको यति लामो वनवास भयो यसको कारण पनि म भए, सीताजीले दुख पाउनु भयो, लक्ष्मणजीले दुख पाउनु भयो, अनि यतिको सारा दुर्वचनहरू मैले सुन्नु पर्यो, सब कारण त मै हुँ। भगवानले सम्झनु भयो होइन यो केही न केही रहेछ, मेरो भवनमा जानुभन्दा पनि पहिले माताजीको चित्त बुझाउनु जरुरी छ। यो भाव श्री रामजीका मनमा आयो, किनकि भगवान त सर्वज्ञ हुनुहुन्छ, सबैका मनका कुरा जान्नुहुन्छ। प्रभु जानी, भगवानले जान्नुभयो, के जान्नुभयो? कैकेयी लजानी, कैकेयीलाई आफै सङ्कोच भएको छ, लजानी आफै लाज लागेको छ, आफैमा लज्जित भएकी छ। अब यहाँनिर भोले बाबा भवानीलाई कथा सुनाउँदै भन्दै हुनुहुन्छ, हे पार्वती भवानी, प्रथम तासु गृह गए, आफ्ना घरमा जान लाग्ने बेलामा, अझ जानु भएको छैन, आफ्नोमा पुग्नु भएको छैन, आफ्नो महलतिर जानुभयो, तर प्रथम आफ्नो यहाँ जानुभन्दा पनि पहिले तासु गृह गए। हे भवानी, कैकेयी मातालाई लज्जित भएको ठानेर कैकेयी माताका घरमा भगवान जानुभयो। अब बाहिरबाट हेर्नेवाला भन्छन् ल फेरि खतम भयो, सब बिग्रियो। बडा मुस्किलले 14 वर्षको वनवासबाट आएका थिए, हामी सबै बडा प्रसन्न भएका थियौँ, अझ भगवान कहाँ जानुभयो? कैकेयी माता कहाँ। अनि पहिले पनि सुरुवात कहाँबाट भएको हो? कैकेयी माता। अब त्यहाँ किन जानुभयो, कस्तो जानुभयो त्यो थाहा छैन, बाहिर अनेक चर्चा चल्न लागे। ए भाइ, दशरथजीले त भरतजीलाई राज्य दिएका हुन्, अब राज्यमा भरतलाई नै राख्ने रे, रामजी अर्को नगरमा जाने रे। भयो नि, बाहिरीवाला कुरा चल्यो नि। देख्नेवालाले के देखे? श्री रामजी आफ्नो महलमा जानुभन्दा पहिले पनि सिधै 14 वर्षको वनवास काटेर कहाँ जानुभयो? कैकेयी माताका महलमा। अब कैकेयी माताले नयाँ नयाँ शर्त राख्ने छिन्, किनकि जाने बेलामा दशरथ महाराजले जे कुरा भन्नुभयो कैकेयी मातासँग भन्नुभयो हो। अब यही चर्चामा यदि हामीले समाजका कुरा, नरनारीका कुरा मात्रै गर्ने हो भने एक दिनभरिका कुरा त यसैमा हो। अब त यहाँ हुनेवाला कुरा के भयो? गफो भयो कि भएन? अब त गफोवाला कथा हुने भयो। के कथा? गफ कथा। हामी देख्छौँ नि, भागवत जति हुन्छ, भागवतमा धेरै जसो के हुन्छ? गफ कथा हुन्छ। जो भागवतको असली मर्म हो, सरसर्ती कथा भनेर लगेपछि त सुन्नेवालाले राम्ररी सुन्ने होइन, अब भन्नेवालालाई पनि आनन्द उठ्दैन। उसले त रुपियाँ उठाउनु छ, चन्दा उठाउनु छ, करोडौँ रुपियाँ उठाउनु छ, गफ कथा नगरिकन उठ्दैन। त अब यहाँ यो अनेक प्रकारका गफ कथा भए। प्रथमता सुगृह गए भवानी, अब छोडिदिनुहोस्, हामी सरस्वती पुस्तकलाई अध्ययन गरिरहेका छौँ, त्यसैले हाम्रोमा गफ कथाहरू छैनन्। ताही प्रबोधि, त्यो गफ कथा मैले छोडिदिएँ है। अब के के समाजले कुरा गर्यो, अरे किन गयो होला, यसो होला, अरे त्यसो होइन यसो होला। अब यसमा जति बनाउनुहुन्छ त्यति कुरा हुन्छ। श्री रामजी कैकेयी माताका भित्र जानुभयो किन? वनवासमा जानुभन्दा पहिले पनि यदि श्री रामको कोही प्यारो माता हुनुहुन्थ्यो भने कैकेयी माता। अनि तीनै माताहरूमध्ये पनि श्री रामलाई सबभन्दा ज्यादा प्रेम गर्ने वाली माता कोही हो भने कैकेयी माता। त्यो त प्रारब्धले त्यस्तो भयो, हो नहार त्यही थियो। ताही प्रबोधि, श्री राम जानुभयो माता, अब ज्यादा चिन्ता नगर, ज्यादा लाज मान्नु पर्दैन, ज्यादा यस बारेमा चिन्तन गर्नु पर्दैन। यो सबै के हो? होनहार हो। हाम्रो भन्छ नि होनहार बलवान। यो जे भयो भयो त्यो हामी काटेर आइसक्यौँ, यो निप्टिसक्यो। अब गतम न सोच, हामी जो भएको कुरालाई ज्यादा चिन्तन गर्न लाग्नुभयो भने आउनेवाला दिन पनि के हुन्छन्? बर्बाद हुन्छन् व्यक्तिका। हिजोको दिनलाई लिएर आज धेरै कुरा गर्न लाग्नुभयो भने आउनेवाला भोलिको समय पनि बेकार हुन्छ। त्यसैले वर्तमानको अवस्थालाई हेरेर कुरा गर्नु। हिजो यस्तो भएको थियो, उस्तो भएको थियो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, मानिसहरूको धेरै समय व्यतीत यसैमा जान्छ पुराना कुरा गरेर। अरे वर्तमानको कुरा गर, वर्तमानको कुरा गरेर आउनेवाला भविष्यलाई सुन्दर बनाउने प्रयास गर। तब अहिलेको परिप्रेक्ष्यमा श्री रामजीले कैकेयी मातालाई प्रबोधि, प्रबोधि भने राम्ररी उपदेश गर्नुभयो, राम्ररी सम्झाउनु भयो, राम्ररी बुझाउनु भयो, राम्ररी बताउनु भयो, नीतिका कुरा गर्नुभयो, रघुवंशका कुरा गर्नुभयो, पिताजीको कुरा गर्नुभयो, भरतको त्यागको कुरा गर्नुभयो। जसरी हामीले लङ्कासम्म पुगेर फेरि फिर्ता आयो त्यो सबै कुरा बताउनु भयो। अरे यसमा भन्नुभयो माता यो सबै हामीले सम्पन्न गर्यौँ त यो कसरी गर्यौँ? हजुरहरूको आशीर्वाद थियो, हजुरको आशीर्वाद नभएको भए हामी यहाँ यसरी सफलतापूर्वक 14 वर्षमा फिर्ता आउने थिएनौँ। माता पनि मक्क, माता पनि गदगद, बहुत सुख दीन्हा। लज्जित भए कि माता प्रसन्न भइन्। यो फरक छ नि। यो सब केले भयो? सरासर अब त म 14 वर्षको वनवास काटेर आए, सिधै म आफ्नो महलमा जान्छु, आफ्ना यी जटाजुटहरू निकाल्छु, अनि यो राज्याभिषेक इत्यादिको क्रियाकलाप हुन्छ। यस प्रकारले सोचेको भयो भने यो वाला कुरा त बाँकी रहन्थ्यो नि। माताको मनमा कहीँ न कहीँ लाजको सङ्कोचको भावना रहिरहन्थ्यो नि। भगवानले भन्नुभयो होइन, यो साना साना कुराहरू, यो लज्जित हुनेवाला कुरा, कहीँको कसैको सङ्कोच हुनेवाला कुरा, यी पहिले हटाउनुपर्छ, जसका कारणले यी सारा भएको। श्रीरामले भन्नुहुन्छ माता हजुरलाई त धन्यवाद छ, हजुरकै कारणले यति राक्षसहरूको संहार भयो, हजुरका कृपाले गुह राजासँग भेट भयो मेरो, हजुरका कृपाले ऋषिमुनिहरूको दर्शन भयो, हजुरका कृपाले आज लङ्केश मेरा मित्र बने, हजुरका कृपाले सुग्रीवसँग मित्रता भयो, हनुमानसँग यस्ता भक्त भेटिए, जाम्बवान भेटिए, नल नील जस्ताले अद्भुत कार्य गरे। माता सब हजुरको कृपा, हजुरको आशीर्वाद हो। यसरी समुचित रूपमा माताजीलाई जब श्रीरामले सम्झाउनु भयो, बहुत सुख दीन। यो एक शब्दका पछाडि तुलसीदासजी महाराजको धेरै ठुलो इतिहास छ एक एक शब्द शब्दमा। शब्द लेख्नुका पछाडि अनेक कथाहरू छन्। अनि यसरी जब कैकेयी माता प्रसन्न भइन् नि, कैकेयी माता प्रसन्न भएपछि श्री रामजीको हृदय पनि बडा प्रसन्न भयो। प्रफुल्लित मनका साथमा पुनि निज भवन गवन हरि किन, पुनि फेरि निज भवन गवन आफ्ना भवनमा जानुभयो। को? राम किन। राम लेखेको छ यहाँ, हरि हरि किन लेख्यो? हरि दुःखलाई हरण गर्नेवाला, संकोचलाई हरण गर्नेवाला, लाजलाई हरण गरेर सुख प्रदान गर्नेवाला भएका कारणले हरि शब्द। हरिले दुःखलाई हरण गरेर सुख दिएका कारणले अब बडा सन्तुष्ट मनका साथमा आफ्ना भवनमा गमन गर्नुभयो। प्रभु जानी के कैल जानी, प्रथमता सुगृह गए भवानी। ताही प्रबोधि बहुत सुख दीन्हा, पुनि निज भवन गवन हरि कीन्हा। पुनि भनेको चाहिँ फेरि अवश्य पनि पहिले माताजीको महलमा जानुभयो, पुनि त्यसपछि मात्रै आफ्नो महलभित्र जानुभयो। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।